साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा एकदम स्वागत छ। म चाहिँ विवेचना बोगटी अनि म चाहिँ कहिलेकाहीँ यसो भिडियो बनाएर युट्युबतिर हाल्छु। डेली चाहिँ अब भ्याइँदैन, अनि यसो सर्ट्सहरू हाल्छु। अनि यस्तो लामो भिडियो बनाउनु चाहिँ खासै नभ्याएर हाल्न पाउँदिनँ। आज चाहिँ म एउटा भिडियो बनाउँदैछु, हेरेर साथ दिनुहोला, कस्तो हुन्छ के कसो हुन्छ, प्रतिक्रियाहरू पनि दिनुहोला। अब कहाँबाट सुरु गरौँ भने मेरो घर चाहिँ भोजपुर हो, भोजपुर जिल्ला साल्पा सिलिचो गाउँपालिका। र म चाहिँ पेसाले शिक्षक हो। म अहिले चाहिँ हाम्रै छिमेकी जिल्ला सङ्खुवासभा जिल्लाको सिलिचुङ गाउँपालिका वार्ड नम्बर 3 मा रहेको श्री सगरमाथा माविमा चाहिँ कक्षा 9, 10 माध्यमिक तहमा चाहिँ विज्ञान विषय पढाउँदै आइरहेको छु। र यहाँ पढाएको चाहिँ मैले गत 81 सालको वैशाख 27, 28 गतेदेखि हो। र अहिले चाहिँ अब त्यही 1 वर्ष 9 महिना 10 महिना जति हुँदैछ। यहाँ चाहिँ म राहत कोटामा कार्यरत थिएँ होइन, माध्यमिक तह राहत कोटामा। र भर्खरै चाहिँ यसपालि नै हाम्रो यो शिक्षक सेवा आयोगले चाहिँ नतिजा प्रकाशन गरेको छ। त्यसमा चाहिँ मेरो निम्न माध्यमिक तह विज्ञान विषयमा चाहिँ शिक्षक सेवा आयोगमा नाम निस्केको हुनाले अब म चाहिँ यो स्कुल छोडेर जाने लगभग पक्का भएको छ। अनि मैले चाहिँ जाने क्रममा चाहिँ जाँदै गर्दा अब उताबाट सूचना निकालेपछि जिल्लाले अनि जानुपर्छ नि त, अनि कहिले जाने हो भन्ने फिक्स नभएकोले मैले चाहिँ आज स्कुलमा यही सगरमाथामै छु। अहिले चाहिँ म यहाँ आउँदैछु उता नजाउन्जेलसम्म। अनि मेरो विद्यार्थीहरूलाई चाहिँ सबैलाई थाहा भइसकेको छ मेरो नाम निस्केर मिस जाँदै हुनुहुन्छ भन्ने कुरा। अनि उनीहरूलाई मैले चाहिँ एउटा अब मेमोरी पनि हुन्छ भनेर मेरो बारेमा तिमीहरूलाई के लाग्छ, राम्रो नराम्रो कुराहरू लेखेर मलाई दिने भनेर लेख्न लगाएको थिएँ। अनि त्यसमा चाहिँ आफ्नो नाम लेख्न जरुरी छैन तिमीहरूले, किनभने नाम लेख्नु पऱ्यो भने त उनीहरूले नराम्रो पक्ष लेख्दैन नि त। अनि मैले मेरो राम्रो पक्ष, अब जुनसुकै मान्छेको पनि राम्रो नराम्रो दुइटै साइडहरू हुन्छ, अनि त्यही भएर चाहिँ मैले सुधार गर्नुपर्ने पक्षहरू के के हुनसक्छ, तिमीहरूलाई के लाग्छ त्यो एकदम फ्रिली लेख्ने, नाम लेख्न जरुरी छैन भनेर लेख्न लगाएको थिएँ। अनि त्यो चाहिँ मसँग यहाँ रेडी छ। यो दुईवटा क्लासको, क्लास 9 र क्लास 10 मा मैले त्यो काम आज लगाएको थिएँ र म युट्युबमा यो भिडियो बनाएर लगाउँछु भनेर उनीहरूलाई पनि भनेको छु। अनि भिडियो बनाउँदैछु अहिले। अब म यहाँ के के छ पढेर सुनाउँछु ल, तपाईँहरू पनि हेर्नुहोला सुन्नुहोला। सुरुमा चाहिँ अब नाम चाहिँ छैन अनि चिन्दिनँ होला, त्यही पनि म पढ्छु। एकजनाले यसरी लेखेको छ, के लेख्छ भने विवेचना मिस सबैभन्दा राम्रो मिस हुनुहुन्छ अरे। अनि मक्ख पर्छ है अब राम्रो कुरा सुन्दा चाहिँ। उहाँले पढाउनु भएको राम्रोसँग बुझिन्छ, मलाई सबैभन्दा बेस्ट लाग्ने मिस विवेचना मिस हुनुहुन्छ, सधैँ उहाँले पाठ अगाडि बढाइदिनुहुन्छ, सधैँ क्लास नछुटाइकन पढाउनुहुन्छ अरे। राम्रो पक्षहरू लेखेको रहेछ। अनि त्यसपछि नराम्रो पक्ष पनि लेखेको रहेछ। के छ त भने हाम्रो वार्षिक परीक्षा नजिकै आइसकेको हुँदा हाम्रो पाठ नसकी तपाईँ जानुहुने भयो भनेर बिचरा हेर न, अनि त्यस्तो लेखेको रहेछ। अरू त केही पनि नराम्रो लेखेको छैन। अब के गर्नु, यस्तै हो, जानै पर्छ। अनि त्यसमा चाहिँ अब दुःख नमानिदिनु होला कसैले पनि, विद्यार्थीहरूले पनि। अनि मेरो ठाउँमा आउनुहुन्छ फेरि राम्रो सर मिसहरू र उहाँहरूले चाहिँ कन्टिन्यू गरेर लानुहुन्छ। Thank you राम्रो लेखेकोमा। अब अर्को पढ्छु ल। अर्को विद्यार्थीले लेखेको छ, विद्यालयमा गर्नुपर्ने नियम पालना, अनुशासन भएर विद्यालयमा नियम पालना गर्ने अरे। अनि पढाइ सँगसँगै अन्य क्रियाकलापमा पनि राम्रोसँग विद्यार्थीलाई सहयोग गर्ने अरे। अनि विद्यालयमा उपस्थित भएर आफ्नो घन्टी सधैँ नछुटाउने अरे। अनि राम्रोसँग मिहिनेत गरेर पढाउने अरे। अनि नराम्रो पक्ष पनि छ। को हो यो? विद्यालय नजिक भएर पनि ढिलो आउने अरे। आमा, को ढिलो आयो? कहिलेकाहीँ चाहिँ 10 बज्न आँटिसकेको हुन्छ, कहिलेकाहीँ 10 बजिसकेको पनि हुन्छ, त्यही लेखेको होला। तर म उनीहरूको क्लासमा जान चाहिँ कहिल्यै ढिलो गर्दिनँ थिएँ। ठिक छ, अब अर्को पढ्छु ल।
विवेचना मिस मेरो लागि सबैभन्दा बेस्ट टिचर हुनुहुन्छ अरे। नाम छैन, अब म अलिअलि त गेस पनि गर्दैछु अक्षर चिनेर, तर म यहाँ नाम भन्दिनँ। अनि आजसम्म अरू शिक्षकले पढाउँदा ठिकै बुझ्थेँ, तर जब विवेचना मिस आउनुभयो मेरो लागि सजिलो हुन थाल्यो। अरू बेला साइन्स भनेपछि केही नबुझ्ने म तपाईँ आउनुभएदेखि साइन्स सब्जेक्ट बुझ्न थालेँ, तर अब तपाईँ जाँदै हुनुहुन्छ। अरूले के कति बुझ्यो बुझेन, तर मलाई पहिलाभन्दा सजिलो हुँदै गएको छ अरे। तपाईँ विद्यार्थीहरूसँग शिक्षक भएर होइन साथी भएर मिल्नुहुन्छ। तपाईँको बारेमा के बयान गरौँ, हजुरको बयान लेखेर पनि सकिँदैन। आमा, आजसम्म तपाईँभन्दा बेस्ट टिचर कोही पनि लागेन। म त सधैँ हजुरको विद्यार्थी बन्न चाहन्छु, तर के गर्नु, समय र परिस्थितिले टाढा बनाउँदैछ। आँसु आउँछ कि क्या मेरो त। हजुर जहाँ जानुभए पनि सधैँ सम्झना छ मिस, तपाईँको हरेक बानी राम्रो छ। अरूलाई के कस्तो लाग्छ थाहा छैन, तर मेरो लागि बेस्ट हुनुहुन्छ। तपाईँसँग छुट्टिन मन त छैन, नजानु भन्न पनि सक्दिनँ। जाँदै हुनुहुन्छ, राम्रोसँग जानु। फेरि पनि भन्न चाहन्छु, you are the best teacher अरे। आम्मै, कति राम्रो लेखेको यो मान्छे चाहिँ चिने चिने जस्तो लाग्यो। Thank you so much मायाको लागि यति धेरै। अब नेक्स्ट, राम्रो कुरा र नराम्रो भनेर छुट्याएरै लेखेको रहेछ। विद्यालय समयमा नै उपस्थित हुने राम्रो पक्ष, अनि कक्षा कोठामा पढाउँदा पढाउनु भएको कुरा बुझिने अरे, आफूले पढाउनु भएको कुरा विद्यार्थीले राम्रोसँग बुझेको छ कि छैन भनेर सोधखोज गर्ने अरे, अनि पढाइसँग सम्बन्धित प्रयोगात्मक कार्य पनि प्रयोगशालामा गराउने अरे। अनि अब उनीहरूलाई नराम्रो लागेको कुरा चाहिँ के रहेछ भने वार्षिक परीक्षा नजिक आइरहँदा छोडेर जानै लाग्नु भएको छ, अनि नराम्रो लागेको छ अरे, यस्तो लेखेको रहेछ। अब सरी त्यसको लागि। अब नेक्स्ट, आम्मामा कति लामो लामो लेखेका छन्। ल, विवेचना बोगटी मिसले हामीलाई विज्ञान विषय पढाउनुहुन्छ। उहाँले धेरै राम्रोसँग पढाउनुहुन्छ। उहाँ सोधेको कुरा पनि राम्रोसँग बुझाउनुहुन्छ। सधैँ कक्षामा उपस्थित हुनुहुन्छ। प्रयोगात्मक कार्य पनि गराउनुहुन्छ। उहाँ रिसाए पनि कहिल्यै पनि कुट्नुहुन्न थियो अरे, कहिलेकाहीँ कुट्थे। उहाँ आफ्नो विद्यार्थीसँग धेरै घुलनशील हुनुहुन्थ्यो अरे, घुलमिल हुनुहुन्थ्यो भनेको होला। अनि आफ्नो विद्यार्थीसँगै टिकटक बनाउनुहुन्थ्यो अरे। एकचोटि बनाएको थियौँ हामीले टिफिन टाइममा। अनि कहिलेकाहीँ कक्षामा पनि हँसाउनुहुन्थ्यो, त्यसैले उहाँ मेरो सबैभन्दा राम्रो शिक्षिका लाग्छ। अनि अब सुन्नु है, उहाँ अलिक छिटो रिसाउनुहुन्थ्यो अरे, तर उहाँ रिसाए पनि आफ्नो विद्यार्थीलाई त्यति नराम्रो व्यवहार गर्नुहुन्न थियो। उहाँले हरेक पक्षमा सपोर्ट गर्नुहुन्थ्यो। उहाँले पढाएको कुरा राम्रोसँग बुझिन्थ्यो, तर हामीले घरमा रिभिजन नगरी आउँथ्यौँ। त्यसैले पनि कक्षा कोठामा उहाँले पढाएको कुरा सोध्नुभएको बेला हामीलाई नआएपछि रिसाउनुहुन्थ्यो। उहाँले सधैँ रिभिजन गराउनुहुन्छ, त्यसैले उहाँ सधैँ राम्रो लाग्छ भनेर लेखेको रहेछ। Thank you so much. अब अर्को साथीको पढौँ। विद्यालय आइसकेपछि आफ्नो घन्टी कहिल्यै छुटाउनु हुँदैन अरे। विद्यालयमा पढाउनु हुँदा धेरै राम्रोसँग पढाउनुहुन्छ। विद्यालय समयमै उपस्थित हुनुहुन्छ। पढाइ सँगसँगै अन्य विभिन्न खेलकुद तथा सांस्कृतिक प्रतियोगितामा सहयोग आदान प्रदान गर्नुहुन्छ अरे। अनि नराम्रो चाहिँ के खालको लेखेका रहेछन् हौ। वार्षिक परीक्षा नजिक आइरहँदा हामीलाई छोडेर जान लाग्नु भएकोमा चाहिँ नराम्रो लागेको छ भनेको छ। अब अर्को, विवेचना मिस धेरैभन्दा धेरै राम्रो मिस हुनुहुन्छ। उहाँले पढाउने शैली राम्रो छ, बुझाउने शैली राम्रो छ, त्यसैले हामीले पनि बुझेका छौँ। समयमै आएर पढाउनुहुन्छ, अरू सर मिसभन्दा धेरै बेस्ट लाग्छ अरे। अनि हाम्रो वार्षिक परीक्षा नजिकिँदै गर्दा हाम्रो कोर्स नसकी जानुभयो भन्ने कुरामा दुःख व्यक्त गर्नुभएको छ। अब अर्को, आमा कति धेरै लेखेको छ। विवेचना बोगटी मिस मलाई सबैभन्दा मेरो मनपर्ने शिक्षक हो। म पहिला विज्ञान विषय कहिल्यै पास गर्दिनथिएँ, तर उहाँ आउनु भएपछि मलाई विज्ञान विषय पनि पढ्न सहज लाग्यो। उहाँ मलाई रमाइलो शिक्षक पनि लाग्छ, जसले रमाइलो गरेर पढाउनुहुन्छ। उहाँले पढाएको बुझिँदो रहेछ, त्यो मलाई महसुस भयो। उहाँलाई खेलकुदतर्फ भलिबल खेल्न मन पराउनुहुन्छ अरे। आउन चाहिँ आउँदैन। अनि मलाई पनि भलिबल खेल्न मन पराउने हुँदा झनै मलाई राम्रो लाग्यो अरे। अनि उहाँले हामीलाई पढाउँदा पढेका कुराहरू सोधिरहनुहुन्थ्यो, जसको कारण पढेका कुराहरू रिभिजन भइराख्ने हुँदा त्यो कुराहरू सम्झिराख्ने भएकाले पनि पढ्न मजा लाग्थ्यो अरे। अनि उहाँले पढाएको समयमा अन्त ध्यान जाँदैन थियो। क्लासलाई राम्रोसँग कन्ट्रोल गर्नुहुन्थ्यो। उहाँले भ्लग गर्नुहुने उहाँको बानी झनै मन पर्थ्यो अरे। किनभने मलाई नि भ्लग गर्न मन पर्थ्यो। उहाँ मलाई छुच्ची, राम्री, लगनशील बानी छ जस्तो लाग्छ अरे। अनि मैले सबैभन्दा उहाँसँग नबिर्सिने क्षण भनेको उहाँसँग टिकटक बनाएको हो। मनपर्ने शिक्षकसँग टिकटक गर्न पाउँदा असाध्यै रमाइलो लाग्यो। अनि उहाँले निमावि पास गरेको सुन्दा धेरै खुसी लाग्यो, तर हामीलाई छोडेर जानुहुन्छ सम्झँदा धेरै दुःख लाग्यो, तर हामीभन्दा ज्ञानी विद्यार्थी भेट्नुहुन्छ भन्ने सम्झँदा खुसी पनि लाग्यो अरे। आम्मा, कति राम्रो लेखेको हो। अब अर्को है, कसको होला त यो, कसको हो कमेन्ट गर्ने है यहाँ। विवेचना मिसले पढाउनु भएको मलाई राम्रो लाग्थ्यो। मेरो 8 कक्षामा पढ्दा बेस्ट टिचर पवित्रा मिस हुनुहुन्थ्यो। उहाँले अरू स्कुलमा सरुवा भएपछि मेरो बेस्ट टिचर तपाईँ हुनुभयो अरे। अनि मैले विज्ञान सजिलै जान्ने बुझ्ने भएको तपाईँ आउनुभएदेखि नै हो। मेरो विज्ञान तपाईँको कारण निकै राम्रो भएको थियो। विज्ञान पहिलो परीक्षामा म 9 कक्षामा हुँदा पास गरेकी थिएँ। योभन्दा अगाडि मैले पास मुस्किलले गर्ने गर्थेँ। म सधैँ महिला शिक्षक आओस् भन्ने चाहन्थेँ। तपाईँले साथी र के हो यो, तपाईँले साथी र मलाई सोद्धा म धेरै खुसी लाग्थ्यो। मलाई डर लाग्थ्यो, मैले नभन्दा तपाईँ रिसाउनुहुन्छ कि भनेर। मलाई सधैँ सोधोस् भन्ने चाहन्थेँ, तर पछि अन्तिमको परीक्षामा राम्रो परीक्षा दिन सकिनँ अरे। मलाई 10 कक्षामा परीक्षा दिँदै गर्दा धेरै डर लागेको थियो, किनभने त्यो दिन तपाईँ धेरै कराउनु भएको थियो अरे। तपाईँ मलाई साथी जस्तै लाग्थ्यो। आशा छ तपाईँले हामीभन्दा राम्रो विद्यार्थी पाउनुहुनेछ भनेको छ। त डराउनु हुँदैन, राम्रोसँग पढ्ने। अनि अर्को कुरा चाहिँ नडराइकन लेख्नुपर्छ है त। अनि अर्को, पढाउँदाखेरि राम्रोसँग पढाउनुहुन्छ, नजानेको कुरा सिकाइदिनुहुन्छ, मुस्कुराउँदा राम्रै देखिनुहुन्छ अरे हो। मिस अलिअलि छुच्ची हुनुहुन्छ अरे, ठिक। अनि नराम्रो बानी छैन अरे, नराम्रो बानी छ तर लेखेन छ। Thank you त्यसको लागि। अब नेक्स्ट, पाठ पढिसकेपछि सोध्ने र दैनिक रूपमा होमवर्क हेर्ने, कक्षा कोठामा आएर सबैलाई नम्रतामा सम्झाउने, आफ्नो घन्टी कहिले पनि नछुटाई पढाउने, पढाउँदा राम्रोसँग बुझिने र पढाउने, कक्षा कोठामा हल्ला नहुने, अनि पाठमा भएको अनुसार साइन्स ल्याबमा नलाने अरे। कहिलेकाहीँ त लान्थेँ, अब सधैँ सम्भव नहुने भएकोले उनीहरूको गुनासो। अनि हल्ला भएको बेला नकुट्ने, कुट्नु त कराउन चाहिँ कराउँथेँ, अब कहिलेकाहीँ चाहिँ कुट्थेँ, धेरै प्रायः कुट्दिनँ थिएँ, त्यही भएर होला। अनि अर्को विवेचना बोगटी मिसको राम्रो बानी चाहिँ के रहेछ भने जहिले पनि विद्यालयमा उपस्थित हुने, विद्यालय वा कक्षा कोठामा नम्र र शिष्ट बोल्ने, पढाउनु भएको बेला नबुझेमा पुनः पटक पटक दोहोऱ्याएर पढाउने, कक्षा कोठामा पढाउन सुरु गर्नुभन्दा अगाडि हिजो पढाएको कुराहरू दोहोऱ्याउने लेखेको रहेछ। Thank you. अनि अर्को छ, पढाउने शैली राम्रो छ, दैनिक रूपमा विद्यालय उपस्थित हुनुहुन्छ, विद्यालयमा अनुशासित भएर बस्नुहुन्छ। अनि नराम्रो चाहिँ धेरै होमवर्क दिने अरे। को हो यो होमवर्क नगर्ने मान्छे हुनुपर्छ यो। अनि अर्को, पढाउने भाषा शैली राम्रो छ, धेरै विद्यालयमा उपस्थित हुनुहुन्छ, सधैँ अनुशासित भएर बस्नुहुन्छ, धेरै होमवर्क दिनुहुन्छ लेखेको छ। अर्को, बोल्ने आनी बानी राम्रो छ, पढाउने शैली राम्रो छ, सधैँ विद्यालयमा उपस्थित हुनुहुन्छ, सधैँ अनुशासित भएर बस्नुहुन्छ। अर्को चाहिँ धेरै होमवर्क दिनुहुन्छ अरे। यो अल्छी ग्याङहरू परेछ, टिफिनको घन्टी लाग्दा पनि छोड्नु हुँदैन, धेरै कराउनु र रिसाउनुहुन्छ। नपढ्ने मान्छेसँग म धेरै रिसाउँछु, त्यही भएर लेखेको रहेछ। अर्को नेक्स्ट छ, सधैँ नियमित विद्यालयमा उपस्थित हुनुहुन्छ, धेरै प्र्याक्टिस गराउनुहुन्छ, प्रयोगशालामा लानुहुन्छ, बोल्ने आनी बानी राम्रो छ, सधैँ प्रश्न सोध्ने, नराम्रो धेरै होमवर्क दिने, प्रयोगशालामा एक्लै प्र्याक्टिस गराउने रहेछ। अर्को, पढाउँदा राम्रोसित पढाउनुहुन्छ, धेरै प्र्याक्टिस गराउनुहुन्छ, सधैँ विद्यालयमा आउनुहुन्छ, पढाउने बेलामा बुझ्ने तरिकाले पढाउनुहुन्छ, बोल्दा प्रष्टसँग बोल्नुहुन्छ र नराम्रो चाहिँ बढी होमवर्क दिनुहुन्छ अरे, बढी ठुलो स्वरमा बोल्नुहुन्छ अरे, धेरै प्रश्न सोध्नुहुन्छ अरे, सधैँ होमवर्क दिनुहुन्छ अरे। विद्यार्थीलाई मन नपर्ने कुरा यही होला। कस्तो लाग्दैछ त? मा अझै धेरै छ है। अर्को, बिजना मिसले हामीलाई पढाउनु हुँदा सबै बुझ्ने गरी पढाउनुहुन्छ। उहाँले नम्र र शिष्ट बोली वचनले पढाउनुहुन्छ। उहाँले कक्षामा पढाउनु हुँदा विद्यार्थीले होहल्ला गर्दा सबै विद्यार्थीलाई व्यवस्थापन गर्नुहुन्छ। उहाँले पढाउनु हुँदा सबै बुझ्ने गरी पढाउनुहुन्छ। उहाँ पढाइसकेपछि विद्यार्थीलाई के बुझेको छ भनेर सोध्नुहुन्छ। यो मिसको राम्रो पढाउने तरिका हो रहेछ। Thank you. अर्को छ, किताबको अभ्यास पाठ बुझाएर पढाउनुहुन्छ। किताब प्रयोगात्मक कार्य पनि ल्याबमा लगेर समेत बुझाउनुहुन्छ। हामीले नजानेको कुरा अरू घन्टीमा पनि आएर सिकाउनुहुन्छ अरे। वाउ। अनि अर्को, कक्षामा राम्रोसँग पढाउनुहुन्छ। किताबको प्रयोगात्मक क्रियाकलापहरू सिकाउनुहुन्छ। धेरै होमवर्क दिनुहुन्छ। होमवर्क बढी भएछ। अर्को चाहिँ पढाउँदा राम्रोसँग बुझाएर पढाउनुहुन्थ्यो। सबै विद्यार्थीसँग मिलनसार हुनुहुन्थ्यो। नबुझेको कुरा राम्रोसँग बुझाउनुहुन्थ्यो। आफ्नो विषयमा समयमा नै आएर पढाउनुहुन्थ्यो। छिटो रिसाउनुहुन्थ्यो। नपढेपछि त रिस उठिहाल्थ्यो। अनि अर्को, एकदमै राम्रो पढाउनुहुन्छ। पढाउने तरिका राम्रो छ। बानी राम्रो छ। सबै विद्यार्थीलाई समान व्यवहार गर्नुहुन्छ। धेरै रिसाउनुहुन्छ, यही लेखेका छन् है। अनि राम्रो पढाउनुहुन्थ्यो, बुझिन्थ्यो। पढाउने तरिका नै राम्रो थियो। मनपर्ने मिस, राम्ररी सिकाउनुहुन्थ्यो। एकदमै राम्रो लाग्छ। धेरै रिसाउनुहुन्छ। नपढेपछि म रिसाउँछु है। ल, ए क्लास 10को सिद्धिएछ। अब यो चाहिँ 9को जस्तो छ है। 9को म सुरु गरिहाल्छु। सुन्नु है साथीहरू, बोरिङ नमानिकन हेर्नु ल। नमस्कार मिस, आज मिति 2082 10 महिना 7 गते। तपाईँ लगायत तपाईँको परिवार, तपाईँको विद्यालयमा सुख शान्ति मिलोस्। के हो यस्तो? तपाईँले पढाएको कुरा म अग्रहण गर्दछु। तपाईँ अर्को विद्यालयमा गएर पनि राम्रो पढाउनुहुन्छ भन्ने आश गर्दछु। तपाईँ कति हो यो? 1 10 100 हजार लाख 10 लाखको शुभकामना व्यक्त गर्छु। तपाईँ गएको ठाउँमा पनि 10,000 गुणासम्म राम्रो हुन अनुरोध गर्दछु। तपाईँ हामीलाई जति गाली गरे पनि हामीले सुधार गर्नुपर्ने हुन्छ। तपाईँ पनि हामीलाई नबिर्सिनु होला भन्ने आश गर्दछु। कहिले पनि बिर्सिँदिनँ। Thank you so much. अब नेक्स्ट। नमस्कार मिस, आज म अर्थात् मेरो साथीहरूसँग तपाईँको बारेमा लेख्न चाहन्छु। तपाईँ एक ट्यालेन्ट शिक्षिका हुनुहुन्छ, त्यसकारण तपाईँ सधैँ ट्यालेन्ट रहनुहुन्छ भन्ने मेरो आमामा कति धेरै जिरो हौ, करोड अरब खरब आशा छ अरे। तपाईँ कति धेरै बाँच्नु राम, दुईसँग झन्डै 10वटा जति जिरो छ, त्यति वर्ष बाँच्नु अरे। अनि त्यसै पनि सानो मान्छेले आशीर्वाद दिएको भनेर नसोच्नु होला अरे। आशा राख्छु तपाईँको पढाउने शैली राम्रो छ। अलिअलि छुच्ची, अलिअलि कडा, अलिक मजाक, अलिअलि मजाक पनि गर्नुहुन्थ्यो अरे। अनि अब तपाईँको नराम्रो बारे केही छैन। तपाईँले रिसाउनु भएको त हाम्रै लागि हो। त्यसकारण तपाईँलाई हामीले नपत्याएर ढाँटेको छलेको कुराहरू सधैँभरिका लागि मन अथवा मस्तिष्कबाट हटाई राम्रो कुराहरू सिकाउनु होला। तपाईँ जहाँ गए पनि खुसी साथ बस्नुहोला। सधैँ चिताएको कुराहरू मिलोस्। तपाईँले पढाउनु भएको कुराहरू म त हामी सबैले फलो गर्नेछौँ। त्यसकारण तपाईँलाई हामीबाट साह्रै दुःख लाग्छ होला, त्यो दुःख नमान्नु होला। अरू कुरा थाहा भए तापनि तपाईँ जहिले पनि माथि माथि जानुहोला। अटेरी विद्यार्थी अरे आमा। ल, धेरै धेरै धन्यवाद। अब अर्को, नमस्कार मिस, के छ तपाईँको खबर? आज म तपाईँको बारेमा धेरै वर्णन गर्न जाँदैछु, किनकि तपाईँ रिस उठ्दा रिसाउनुहुन्छ र मायाले पढाउँदा राम्ररी पढाउनुहुन्छ। र आज तपाईँले मेरो बारेमा लेख भन्दा खुसी लाग्यो। र अब हामी भेट्ने बोल्ने धेरै दिन पनि छैन। घरिघरि झापड पनि खुवाउनुहुन्छ, धेरै धेरै हल्ला गर्दा कराउनुहुन्छ। तपाईँले गरेको व्यवहार पनि राम्रै लाग्छ। हाम्रो बानीले गर्दा कुटाइ झापड खाँदा अलिअलि दुख्छ र भनेको रहेछ। ल, अब त्यो त तिमीहरूकै लागि हो भनेर बुझेकोमा thank you. ल अर्को, म नमस्कार, म फलाना फलाना अरे। तपाईँले आफ्नो बारेमा लेख्न लगाउनु भएको कारण म तपाईँको बारेमा लेख्दैछु। तपाईँ मेहनती, लगनशील, कर्ममा लाग्नुपर्छ भन्ने भाव भएको व्यक्ति हो। तपाईँको पढाउने सिप कला राम्रो छ। तपाईँको ठेगाना भन्नुपर्दा कुलुङ काम्लेटार होला जस्तो लाग्यो अरे। तपाईँको नराम्रो पक्ष मैले केही पनि भेटिनँ। तपाईँको यात्रा सफल होस्, तपाईँलाई शुभकामना छ। तपाईँले देखाएको बाटो म हिँड्नेछु। तपाईँको गन्तव्य अझै टुङ्गिएको छैन। हामीलाई जस्तै अरूलाई पनि साथ सपोर्ट माया दिनुहोला। यति भन्दै कलम बन्द गर्दछु अरे। Thank you so much. अनि यतापट्टि चाहिँ उसको एक्सर्साइज गरेको रहेछ, त्यो सँगै दिएको रहेछ। अर्को छ, नमस्ते विवेचना मिस, म तपाईँको बारेमा लेख्न गइरहेको छु। तपाईँ राम्रोसँग नाच्नु हुँदो रहेछ अरे। ला, तपाईँहरू अस्ति नाच्नुभएको मैले देखेको थिएँ र तपाईँले हामीलाई पनि राम्रोसँग शिक्षा दिनुहुन्थ्यो। तपाईँ एकदम नै मेहनती हुनुहुन्छ र तपाईँ हामीदेखि एकदम रिसाउनुहुन्छ, तर तपाईँ रिसाउनु भएको नि हाम्रै लागि हो। मिस, तपाईँ इक्जाममा एकदमै कडा हुनुहुन्छ, अबदेखि मिस इक्जाममा कडा नहुनु होला अरे। पाठाहरू पाठाहरू। नमस्कार विवेचना मिस, आज म तपाईँको बारेमा लेख्दैछु। तपाईँको बानी बेहोरा राम्रो छ, तर अलिअलि चुच्ची हुनुहुन्छ। तपाईँले पढाएको राम्रोसँग बुझिन्छ अरे। ल, अब अर्को आयो। हामी कक्षा 8, आदरणीय मिस, हामी कक्षा 8 पास गरेर आइसकेपछि सबैभन्दा राम्रो मिस र सबैभन्दा राम्रो पढाउनु भयो। विज्ञान विषय धेरै राम्रो पढाउनु भयो। विज्ञान विषयमा अङ्क राम्रो ल्याउन त सकिन्छ, तर तपाईँले पढाउनु भएको धेरै बुझेँ कक्षा 8मा भन्दा पनि आज अब तपाईँ पनि राम्रो विद्यालयमा जानुहुनेछ। अरू मिसभन्दा पनि राम्रो पढाउनु भयो। तपाईँले कराउनु भयो भनेर कहिले पनि मलाई उठेन, किनकि हामी नै पढ्दैनथ्यौँ। तपाईँले कुट्नु भएको सही थियो। मलाई विज्ञान विषयमा राम्रो बनाउनु भयो। सुरुमा त नराम्रो लाग्थ्यो, तर जब मैले बुझ्दै गएँ अनि राम्रो लाग्यो। तपाईँले धेरै राम्ररी पढाउनुहुन्छ। तपाईँले नराम्रो पढाउनुहुन्छ भने कुनै पनि भनाइ छैन। अनि धेरै भर कक्षा 9लाई सम्झिराख्नु हो। मिस मलाई सबैभन्दा मनपर्ने मिस हो। गुड बाई मिस, विज्ञान विषय राम्रो पढाउनु भयो अरे। ल, thank you. अब आयो अर्को। यो ह्यान्डराइटिङ पनि चिने चिने जस्तो लाग्यो, पढौँ है। आदरणीय मिस श्री विवेचना बोगटीलाई यस विद्यालयबाट जानुहुने कुरा हामीले पहिला थाहा नै पाएका थियौँ अरे, थाहा थियो अरे। आज मैले तपाईँको सुन्दरता र तपाईँको पढाउने शैली प्रशंसा गर्दै र केही कुराहरू पनि नराम्रो नखोट नभएको कुरा लेख्छु अरे। म सबैभन्दा पहिलाको दिनहरूमा तपाईँलाई मजाले चिनेको थिएन, त्यसैले म तपाईँका कुराहरू र तपाईँका शिक्षा तरिका बुझ्न सकेको थिइनँ। तर मलाई लाग्छ तपाईँ हाम्रो विद्यालयको शिक्षकभन्दा अति नै पहिलो शिक्षकभन्दा अति नै मेहनती र सम्मानको हुनुहुन्छ। तपाईँको धेरैभन्दा धेरैले बुझ्नुपर्छ भन्ने सोच मलाई अति मन पर्थ्यो र अहिले पनि मनपर्छ। तपाईँको नराम्रो पक्ष त्यति मलाई थाहा छैन, तर पनि हामी अथवा म भन्न चाहन्छु कि तपाईँले हामीलाई सधैँभरि अगाडि बस्दा सोध्नुहुन्थ्यो, त्यसैले हामी पछाडि आएर बसेका थियौँ अरे। आम्मा, मेरो लेख्नु वा भन्नु तपाईँको बारेमा त्यति धेरै त छैन, तर पनि म तपाईँलाई हृदयको कुना कुनाबाट नै तपाईँलाई सम्मान र शुभकामना दिन चाहन्छु। आशा छ कि अर्कोचोटि भेट होला वा नहोला, तपाईँ मलाई र हाम्रो कक्षालाई बिर्सिनुहुन्न होला र जहाँ र जुन स्कुलमा जानुहुन्छ त्यहाँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला र आफ्नो यहाँको जस्तै त्यहाँ पनि सम्मान र माया पाउनुहुन्छ होला। धन्यवाद। फेरि पनि I love you and we all love you from our bottom of our heart. Thank you अरे। Thank you so much. अब अर्को। नमस्कार मिस, म कक्षा 8 पास गरेर आएदेखि हजुरसँग भेट्ने मौका पाएँ। मलाई तपाईँ साह्रै मन पर्यो, किनभने तपाईँकोले हामीलाई नजानेको कुराहरू सिकाउनु भयो र तपाईँको बानी व्यवहार साह्रै राम्रो छ। मलाई तपाईँको बानी व्यवहार ज्यादै मन पर्यो, किनकि अरू साथीहरू भागेर घर जाँदा पनि तपाईँले कन्ट्रोल गर्नुभयो र तपाईँले पाठ पढाउनु हुँदा मेन मेन कुरा टिप्न लगाउनु भयो। त्यो बानी मलाई तपाईँको मन पर्यो अरे। ओके छ त। अब कति छ? ल, विवेचना मिस, आज म तपाईँको बारेमा अलिकति सम्बोधन गर्न चाहन्छु। हजुर हाम्रो गुरुआमा, हजुरले हामीलाई धेरै ज्ञान सिकाउनु भयो। हजुर जस्तो महान व्यक्ति हाम्रो लागि आफ्नो आमा बुवा र पछि तपाईँ हुनुहुन्छ। विद्यालयको एक राम्री मिस हुनुहुन्छ। हजुरले हाम्रो विद्यालय छोडेर गए पनि हामी र हाम्रो विद्यार्थीले विद्यालयलाई नबिर्सिनु होला। हजुरको सिकाउने तरिका यो सगरमाथा माविको एकदमै सजिलो तरिकाले सिकाउनुहुन्छ। हजुरले जति पनि हामीलाई गाली गरे पनि हाम्रो लागि नै हो, त्यसैले म रिसाउँदिनँ। तर अरू साथीहरूले बुझ्छ कि बुझ्दैन मलाई थाहा छैन। त्यसैले हाम्रो विद्यालयलाई छोडेर गए पनि हामीलाई नबिर्सिनु होला भन्दै म यति छोटो भनाइराख्छु अरे। Thank you so much. अब आयो अर्को। नमस्ते, मेरो नाम लेखेको रहेछ अनि फेरि मेटेको रहेछ। तपाईँले।
पढाएको राम्रो छ, तपाईँले पढाउँदै कुट्दै गरेको नि राम्रो छ, तपाईँले पढाएको ठिक लाग्छ, तपाईँले कुट्दा त रिस उठ्यो, आफूलाई पढाएको सर मिस जाँदा दुःख लाग्छ, अरूभन्दा तपाईँले पढाउने शैली नै राम्रो छ, तपाईँले कुट्दा दुःख लागे पनि तपाईँले हाम्रो लागि नै गरेको सम्झिन्थ्यौँ, तपाईँले पढाउने टाइम र सकेको पाठमा धेरै बुझिन्छ, हामीलाई पढाएको जस्तै अरूलाई पनि पढाउनु अरे। नपढ्ने मान्छेहरूले कहिलेकाहीँ कुटाइ खान्थ्यो, त्यही हो। अनि नमस्कार बिउजना मिस ज्यू, तपाईँको बारेमा केही कुरा लेख्न चाहन्छु। तपाईँले गर्दा हामीले धेरै ज्ञान गुणका कुराहरू सिक्यौँ। तपाईँ जस्तो राम्रो शिक्षकले गर्दा हामीले धेरै कुरा जान्यौँ। तपाईँले राम्रोसँग पढाउनु भयो, सिकाउनु भयो, नजानेको कुरा सिक्ने मौका पायौँ। तपाईँले सरल र सजिलो तरिकाले सिकाउनु भयो। हाम्रै कारणले तपाईँले आफैले गाली खायौँ, यो हाम्रै गल्ती हो। तपाईँले हाम्रो कारणले धेरै दुःख पायो होला, म क्षमा माग्छु। तपाईँ जाँदै हुनुहुन्छ, शुभ यात्रा अरे। आम्मै त। अब म तपाईँको बारेमा आफ्नो भावना राख्न चाहन्छु। मलाई तपाईँ अहिलेसम्मकै यस विद्यालयको सबैभन्दा छुच्चीका साथसाथै ब्युटिफुल लाग्छ अरे। यस विद्यालयमा अहिलेसम्मकै सबैभन्दा बेस्ट मिस लाग्छ। तपाईँ मेरो सबैभन्दा एकदमै बेस्टको पनि बेस्ट मिस लाग्छ अरे। तपाईँ पढाउने, लेखाउने, सिकाउने सबै थोकको सबैको भन्दा फरक र त्यो तपाईँको त्यस कलाले मलाई एकदमै लालची बनाएको छ अरे। आम्मामा। अनि तपाईँलाई चाहेर पनि रोक्न छेक्न सकिँदैन। तपाईँको खै के नराम्रो पक्ष होला जस्तो लाग्छ, तर तपाईँ एकदमै छुच्ची र कमेडी साथसाथै इन्टेलिजेन्ट हुनुहुन्छ। सायद तपाईँको कुनै पनि पक्षमा नराम्रो छैन होला। यति भन्दै I miss you, you are my best miss. के भन्नु र, तपाईँ त मेरो मुटुको टुक्रा हो अरे। ला, मेरो दिलमा बसिसक्नु भएको छ। I love you so much dear my madam, शुभकामना अरे। Thank you so much. अब अर्को, नमस्कार मिस, आज मिति 2082 10 महिना 7 गतेको दिन म तपाईँको बारेमा केही कुरा लेख्न चाहन्छु। मैले आज तपाईँको बारेमा मनमा लागेको कुरा लेख्छु अरे। तपाईँले हामीलाई धेरै राम्रो ज्ञान सिप सिकाउनु भयो, धेरै धेरै धन्यवाद। तपाईँले पढाउनु भएको सबै कुरा मैले धेरै राम्रोसँग बुझेको छु। मलाई लाग्छ कि तपाईँ यति राम्रोसँग पढाउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। मैले सुनेको तपाईँको यो विद्यालय छोडेर जाँदै हुनुहुन्छ अरे। तपाईँ जहाँ गए पनि धेरै धेरै सम्झना छ। हामीले तपाईँको मन धेरै दुखायो होला, हाम्रो गल्तीलाई क्षमा प्रार्थी माग्न चाहन्छौँ। तपाईँ जहाँ रहे पनि धेरै धेरै हामीले सम्झिन्छौँ। बेस्ट अफ लक मिस भनेको छ। Thank you so much. अब आयो अर्को। मलाई लाग्छ तपाईँको स्वभाव राम्रोको साथै तपाईँ यस विद्यालयको सबैभन्दा राम्रो शिक्षक हुनुहुन्छ। तपाईँले हामीलाई विज्ञान विषयमा सधैँ धेरैभन्दा धेरै ज्ञान सिप दिनुभएको छ। तपाईँ थोरै थोरै रिसाउनु पनि हुन्छ, तर तपाईँ रिसाउनु पनि स्वाभाविक नै हो। पछि गएपछि पनि योभन्दा अझ अघि बढ्दै जान कामना गर्छु। तपाईँ रिसाउनु भए पनि मलाई तपाईँ मेरो सबैभन्दा मनपर्ने शिक्षक हुनुहुन्छ। तपाईँ एकदमै मिलापी र राम्रो व्यवहारको हुनुहुन्छ। तपाईँ अघि बढ्दै गएपछि योभन्दा राम्रो नै होस्। बेस्ट अफ लक अरे। Thank you so much. अब नेक्स्ट, मलाई लाग्छ तपाईँ आजसम्मकै विज्ञान पढाउने सबैभन्दा बेस्ट शिक्षक हुनुहुन्छ। तपाईँले बुझाउनु भएको सबै ज्ञानको कुराहरू अलिअलि छिटै दिमागमा पस्छ अरे। तपाईँ मेरो सबैभन्दा मनपर्ने शिक्षक हुनुहुन्छ अरे। Thank you. अब आयो अर्को। तपाईँ मेरो धेरै मनपर्ने मिस हो। अहिलेसम्म म यो विद्यालयमा पढुन्जेल विज्ञान पढाउने सर मिसमध्ये तपाईँको जस्तो राम्रो बुझाएर पढाउनुहुन्छ जस्तो लागेन। तपाईँको सबै बानीहरू मलाई मन पर्यो, तर एउटा बानी चाहिँ तपाईँको मन परेन। त्यो बानी चाहिँ तपाईँले स्कुलको नियमभन्दा वा 45 मिनटभन्दा बढी पढाउनुहुन्थ्यो। त्यो बानी चाहिँ मलाई मन परेन। र अर्को बानी चाहिँ टिफिन पछाडि जो साथीहरू टिफिन घन्टी लागेपछि पनि धेरै ढिलो आउँथ्यो, त्यो साथीहरूलाई सजिलै कक्षामा प्रवेश गर्न दिइहाल्नुहुन्थ्यो। त्यो पनि मलाई बानी मन परेन। तपाईँ अब अर्को विद्यालयमा जानुहुन्छ, अब तपाईँ पछिको सर अथवा मिस कस्तो आउँछ होला। तपाईँले जुन पाठहरू पढाउनु भयो त्यो कुराहरू राम्रोसँग बुझेँ, अरूले भन्दा तपाईँले राम्ररी पढाएको जस्तो लाग्छ। तपाईँ नियमित विद्यालय आएर राम्रो शिक्षा दीक्षा दिनुहुन्थ्यो। बेस्ट अफ लक मिस अरे। आम्मामा, कति राम्रो राम्रो लेखेको हौ यिनीहरूले त। ल अर्को, तपाईँ मेरो धेरै मनपर्ने मिस हुनुहुन्छ। तपाईँले विज्ञान राम्रोसँग पढाउनुहुन्छ, अरू सर मिसभन्दा राम्रोसँग पढाउनुहुन्छ। तपाईँ नियमित विद्यालय आएर हामीलाई शिक्षा दिनुहुन्छ, अरूले भन्दा तपाईँले मजाले बुझाउनुहुन्छ, नोटहरू लेखाउनुहुन्छ, अभ्यासहरू गराउनुहुन्छ, अरू सर मिसभन्दा मजाले पढाउनुहुन्छ। अब तपाईँ विद्यालयबाट जानुहुन्छ, हामीलाई राम्रोसँग शिक्षा दिनुभयो भनेको छ है। अब आयो एकजनाको। ल, तपाईँले पढाउनु भएको धेरै बुझिन्छ, तर दिनदिनै सोध्नुहुन्छ। धेरै नसोध्नु, दिनदिनै भन्दा नि कुनै कुनै दिन मात्र सोध्नु मिस, दिनदिनै पढ्न मन लाग्दैन। आम्मामा, को हो यो? अनि धेरै खाना खानु, सुत्नु, तपाईँको आँखामा डार्क सर्कलहरू छ, अनि पातली हुनुहुन्छ तर राम्रो हुनुहुन्छ अरे। अनि क्लासमा धेरै हल्ला हुँदा धेरै कुट्नु, कुनै बेला रिसाउनुहुन्छ तर लट्ठीले कुट्नु मिस, तपाईँ जानुभएपछि को आउँछ, हुँ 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 अरे। तपाईँ जस्तो बुझाउने आउँदैन, तपाईँ रिसाउँदा धेरै धेरै डर लाग्छ, अरू थाहा छैन, नजानु मिस, अरू थाहा छैन अरे। तपाईँ राम्रो हुनुहुन्छ अनि जब रिसाउनुहुन्छ तब तपाईँ अझै साह्रो कुट्नु, नपढ्दा पनि कुट्नु। हाम्रो आठमा जुन टिचर हुनुहुन्थ्यो साह्रै नराम्रो हुनुहुन्थ्यो अरे। तपाईँ राम्रो क्युट मिस, तपाईँ त धेरै राम्रोसँग पढाउनुहुन्छ, राम्री मिस, अनि धेरै जान्ने हुनुहुन्छ। तपाईँ जाँदा 10मा एससी कसरी दिनु राम्रोसँग, तपाईँ गुड टिचर हुनुहुन्छ, स्टुडेन्टको लागि नै कराउनुहुन्छ, त्यही पनि तपाईँको आँखा धेरै राम्रो लाग्छ अरे। ठुलो छ तर छेउछेउमा डार्क सर्कल, त्यही पनि ब्युटी विथ ब्रेन हुनुहुन्छ, हे हे अरे। आमामा, यो केटी मैले चिनिसकेँ, सरम लाग्यो, नहाँस्नु होला मिस, कमेडी छ तर। टाटा समाप्त मिस, नजानु न हौ, कसरी फेभ मिस हामी सबैको अरे। आम्मी नक्कली। अनि उसको चाहिँ मैले अक्षरबाट चिनेको है, नाम चाहिँ छैन। अब अर्को विवेचना मिस, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले यो विद्यालयमा धेरै गुण लगाउनु भएको छ। हामीले धेरै तपाईँको मन दुखाइसकेका छौँ। तपाईँ जहाँ गए पनि हामी तपाईँलाई धेरै सम्झिरहनेछौँ। तपाईँले भन्नुभएको हामीले मानेनौँ होला, गरेनौँ होला, तर पनि तपाईँले आफ्नो चित्त नदुखाउनु होला। मिस, तपाईँ मेरो सबैभन्दा मनपर्ने मिस हो। तपाईँको सिकाउने शैली धेरै राम्रो छ। तपाईँले मजाले बुझाउनुहुन्छ, पढाउनुहुन्छ, त्यसैले तपाईँ राम्रो हुनुहुन्छ र राम्री पनि हुनुहुन्छ अरे। तपाईँ सबै विद्यार्थी सर मिससँग मिल्नुहुन्छ। तपाईँको बानी व्यवहार नै राम्रो छ। तपाईँले घोक्न लाउनुहुन्थ्यो, त्यति बेला डर लाग्थ्यो मलाई, तर पनि तपाईँले हाम्रो लागि भन्नुभएको थियो। तपाईँले सुरुमै घोक्न लगाउनु भएर परीक्षामा पनि सजिलो भएको थियो। तपाईँ सबैसँग साथी साथी जस्तै मिल्नुहुन्छ। हामीले तपाईँको मन दुखायौँ होला, तर तपाईँले आफ्नो चित्त नदुखाउनु होला। जहाँ गए पनि बेस्ट मिस हुनुहुन्छ। तपाईँ जहाँ जानुभए पनि तपाईँले विद्यार्थीलाई यस्तै माया ज्ञान सिप दिनुहोला। तपाईँले घोक्न लाउनु भएको बेला चाहिँ मलाई डर लाग्थ्यो, त्यसैले अलिअलि त म पनि पढ्थेँ। तपाईँले रिसाउनु भएको बेला सबैलाई रिसाउनुहुन्थ्यो, तर त्यो राम्रो थियो, किनभने एकजनाको गल्ती हुँदा त्यस व्यक्तिलाई रिसाउनुभन्दा त सबैलाई नै रिसाउनु राम्रो हो। के हो, तपाईँ मेरो बेस्ट मिस, राम्री मिस, प्यारी मिस हुनुहुन्छ। त्यसैले जहाँ गए पनि I miss you miss and God bless you. तपाईँ स्थायी हुनुभयो अरे। Thank you so much. यो को हो कमेन्टमा लेख्नु ल। अनि अर्को लास्ट है, अब चाहिँ सक्यो। तपाईँको हामी विद्यार्थी पढाउने शैली एकदमै राम्रो लाग्छ मिस। तपाईँले विज्ञान विषय पढाएदेखि हाम्रो विद्यार्थीको पढाइ धेरै सुधारिएको छ मिस। तपाईँ मेरो सबैभन्दा मनपर्ने शिक्षक हो। कक्षामा हाम्रो 9 विषय पढाइ हुन्छ, त्यसमध्ये तपाईँसँग पढ्दा मलाई धेरै राम्रो र खुसी लाग्छ। तपाईँले गर्दा नै मेरो विज्ञान 8 कक्षाको तुलनामा 9मा थोरै भए पनि राम्रो भएको छ अरे। म हजुरप्रति धेरै आभारी छु मिस। तपाईँ यसरी नै हामीलाई सधैँ माया गरेर पढाउनु होला। तपाईँ आफ्नो लक्ष्यमा पुगे पनि हामी तपाईँलाई मिस गर्नेछौँ मिस। आमा, कस्तो लेखेको यिनीहरूले त। अनि thank you so much, धेरै धेरै धन्यवाद। र आजको यति थियो मेरो चाहिँ, यो भिडियो बनाउन मन लागेर अनि टक्क बनाइदिएको, पछिसम्मको लागि मेमोरी पनि हुन्छ भनेर। सबै स्टुडेन्टहरूलाई धेरै धेरै धन्यवाद। अनि म जहाँ गए पनि यो सगरमाथा माविलाई चाहिँ म कहिले पनि बिर्सिदिनँ। सबै विद्यार्थी मेरो स्टाफहरूलाई सधैँ सधैँ सम्झिरहनेछु। हजुरहरूले पनि मलाई नबिर्सिनु होला, यस्तै माया सधैँ गरिदिनु होला। फेरि भेट हुने नै छ हाम्रो भन्दै अब आजको भिडियो पनि म यहीँ इन्ड गर्न चाहन्छु। सबैले हेरिदिनु भयो, यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Don't forget to like, comment, share and subscribe. Bye.